Let's start. आजको स्लाइड नम्बर 1 मा हेर्नु त, यो एकदमै सोध्ने क्वेसन हो है। Succus entericus is produce by भन्ने सोध्यो भने के लगाउनु? Succus entericus is secreted by option number A, succus entericus secreted by crypt of Lieberkuhn, crypt of Lieberkuhn. Option number B, islet of Langerhans, Langerhans. Option number C, के राख्नुहुन्छ? Crypt of Lieberkuhn, islet of Langerhans, Brunner's gland. Option number D, none. Answer is सोध्ने क्वेसन हो। सकस इन्टेरिकस केले प्रड्युस गर्ने रहेछ? Succus entericus is produce by crypt of Lieberkuhn है त। Succus, what is succus entericus? Succus entericus भनेपछि के हो त? इन्टेस्टाइनल जुस है त, इन्टेस्टाइनल जुस। सकस इन्टेरिकस भन्ने बित्तिकै इन्टेस्टाइनल जुस। इन्टेस्टाइनल जुसमा स्पेसिफिक नेम छ कि अरू केही नाम छ? सकस इन्टेरिकस के के मिलेर बन्छ कसैले भन्न सक्नुहुन्छ? सकस इन्टेरिकस इन्टेस्टाइनल जुस हो नि। सकस इन्टेरिकस इन्टेस्टाइनल जुस कहाँ प्यानक्रियाटिक जुस हो त नि succus entericus. Succus entericus is intestinal juice. Maximum intestinal जुसको composition हुन्छ है त। यहाँ हेर्नु त, इन्टेस्टाइनल जुस भनेपछि के के हो त? इन्टेस्टाइन, स्मल इन्टेस्टाइनले बनाउँछ है त। इन्टेस्टाइनल जुस भनेपछि के के मिलेर बन्छ इन्टेस्टाइनल जुसको लागि? मेरो एउटा म्याम थियो कि आइयुएमको डिन बुढेसकालमा पनि यति राम्रै कि घरिघरि त जेलसै हुने। डिन मल्ल भन्ने सरनेम चाहिँ मल्ल थियो के, डिन मल्ल। यो इन्टेस्टाइनल जुसहरू हो। इन्टेस्टाइनल जुसको नामहरू भन्नु भने एउटा के रहेछ? डाइपेप्टिडेज। इन्टेस्टाइनल जुस भन्ने सोध्यो भने एउटा के रहेछ? डाइपेप्टिडेज, अर्को के रहेछ? इन्टेरोकाइनेस। इन्टेरोकाइनेस। इन्टेस्टाइनल जुसमा एउटा के रहेछ? डाइपेप्टिडेज, अर्को के रहेछ? इन्टेरोकाइनेज, अर्को के रहेछ? अमिनोपेप्टिडेज। पेप्टिडेज हो, याद गर्नु। एउटा डाइपेप्टिडेज, अर्को इन्टेरोकाइनेज, अर्को के रहेछ? अमिनोपेप्टिडेज। अमिनोपेप्टिडेज। एनबाट के रहेछ? एनबाट न्युक्लियोसाइडेज। न्युक्लियोसाइडेज। इन्टेस्टाइनल जुस याद गर्नु है, म अनम्युट गरेर सोध्छु नि यो न्युक्लियोसाइडेज। एउटा के रहेछ? डाइपेप्टिडेज, अर्को के रहेछ? इन्टेरोकाइनेज, अर्को के रहेछ? अमिनोपेप्टिडेज, अर्को के रहेछ? न्युक्लियोसाइडेज। न्युक्लियोसाइडेज दिन सकियो। अब मल्लको एमएबाट के रहेछ? एमएबाट माल्टेज। एमएबाट के रहेछ? माल्टेज। माल्टेज। अर्को एलबाट, एमएबाट माल्टेज, एलबाट के रहेछ? ल्याक्टेज। ल्याक्टेज। अर्को एलबाट के रहेछ? अर्को एलबाट लाइपेज। ल्याक्टेज, लाइपेज। एबाट के रहेछ? अल्फा डेक्स्ट्रिनेज। एबाट अल्फा, एलाई एएलपिएचई अल्फा लेख्छ कि लेख्दैन? Alpha dextrinase. Alpha dextrinase. These are the intestinal juice है त। इन्टेस्टाइनमा दुईटा रहेछ कि हेर्नु न, एउटा के रहेछ? इन्टेस्टाइनल जुस, अर्को एउटा के रहेछ? इन्टेस्टाइनल जुस, अर्को के रहेछ? इन्टेस्टाइनल हर्मोन। हेर्नु है त, एउटा के रहेछ? इन्टेस्टाइनल जुस, अर्को के रहेछ? Intestinal hormone. Intestinal जुसको लागि दुईटा सेक्रेट गर्छ इन्टेस्टाइन। जहिले पनि याद गर्नु, सेक्रेट गर्ने चाहिँ स्मल इन्टेस्टाइनले गर्ने हो, लार्ज इन्टेस्टाइनले गर्दैन। सेक्रेट गर्ने चाहिँ स्मल इन्टेस्टाइनले गर्छ, लार्ज इन्टेस्टाइनले चाहिँ सेक्रेट गर्दैन, याद गर्नु। सर हजुरलाई केही भएको छ र किन? वाइ? किन केही भएको छ भन्नाले?
ए भगवान, म रिसा छैन यार। के गरौँ म? म के गरौँ? होइन होइन, त्यस्तो होइन, हजुरलाई रिउड लागेको हो, तर मैले चाहिँ हजुर जुन फियर हुनुहुन्छ, फियरलाई त मैले केही भनेकै छैन। भिभो 906, मैले चाहिँ हजुरलाई एक दिन अगाडि मैले हिजो रातिदेखि मैले पोस्ट हाने के लिङ्कमा जोइन हुनु भनेर, लिङ्कमा जोइन हुनु भनेर हिजो बेलुका पोस्ट हानेको छु। क्यामेरा चाहिन्छ? अनि आज चाहिँ क्लासको बेलामा सर लिङ्कको लागि म्यासेज गर्न कहाँ पाइयो त नि? मैले क्लासको बेलामा अब हजुरको म्यासेज हेरेर बस्ने कि मैले पढाएर बस्ने त, ल भन्नु त। मेरो क्यामेरा अन छ होइन? अन छ? अन छ? ह्यान्डसम छु? अब त म बोल्न पनि नहुने भयो। डाक्टर मिलनमा मेसेज गर्ने। है त। ल नमस्ते गरे, नमस्ते भयो। सर म हजुर जस्तो ह्यान्डसम भएको भए पढ्न छोडेर धनी केटी पट्याउन लाग्थेँ। अरे वाह, मान्नुपर्छ हजुरको थिङ्किङलाई। के गर्नु, मेरो स्माइलले मलाई खान दिने भएको भए मैले पढाइ नपढाइकन बस्थेँ होला। अब के गर्नु, पाइएन है त। ल क्या दुईटा कुरा हुन्छ कि एउटा इन्टेस्टाइनल जुस याद गर्नु, अर्को इन्टेस्टाइनल हर्मोन याद गर्नु। Intestinal juice and intestinal hormone है त। Intestinal hormone, hormone of small intestine भने सोध्यो भने एउटा चाहिँ जुस रहेछ, हर्मोन अफ स्मल इन्टेस्टाइन भने सोध्यो भने के के हो त? इन्टेरोग्यास्टेरोन, याद गर्नु है त, इन्टेरोग्यास्टेरोन। यसको अहिलेसम्म मैले निमोनिक्स बनाएको छैन, अब हामीले निमोनिक्स बनाउनु, इन्टेरोग्यास्टेरोन। अर्को चाहिँ जिआइपी, ग्लुकोज इन्सुलिन पेप्टाइड भन्छ, जिआइपी ग्लुकोज इन्सुलिन पेप्टाइड। यो चाहिँ केले बनाउँछ? डुडेनमले। डुडेनम, जिआइपी केले बनाउँदैछ? डुडेनम, याद गर्नु है, जिआइपी डुडेनम। अर्को hormone secretin, secretin is secreted by भने सोध्यो भने यो पनि डुडेनम। मेजोरिटी आएन भने एन्सर के टिक लगाउने त? डुडेनम। हजुरलाई आएन भने के टिक लगाउने? डुडेनम। अर्को कोलिसिस्टोकाइनिन, कोलिसिस्टोकाइनिन, कोलिसिस्टोकाइनिन पनि केले बनाउने त? डुडेनम। हेर्नु है, फिजियोलोजी पढाएन नभन्नु नि, फिजियोलोजी यिनै हो। कोलिसिस्टोकाइनिन पनि केले बनाउने? डुडेनम। सेक्रेटिन केले बनाउने? डुडेनम। जिआइपी केले बनाउने? डुडेनम। हेर्नु त, इन्टेस्टाइनको लागि एउटा के रहेछ? इन्टेस्टाइनल जुस। इन्टेस्टाइनल के के सेक्रेट गर्छ भने सोध्यो भने एउटा के रहेछ? इन्टेस्टाइनल जुस, अर्को के रहेछ? Intestinal hormone. ल भन्नु त, इन्टेस्टाइनल जुसको लागि के भन्ने सम्झिने? इन्टेस्टाइनल जुसको लागि डिन मल्ल। डिनको डीबाट के रहेछ? डीबाट डाइपेप्टिडेज, डीबाट के रहेछ? डाइपेप्टिडेज। ईबाट के रहेछ? इन्टेरोकाइनेज। एबाट के रहेछ? अमिनोपेप्टिडेज। एनबाट के रहेछ? न्युक्लियोसाइडेज। एमएबाट के रहेछ? माल्टेज। एलबाट के रहेछ? ल्याक्टेज। अर्को एलबाट के रहेछ? लाइपेज। र एबाट के रहेछ? अल्फा डेक्स्ट्रिनेज। अल्फा डेक्स्ट्रिनेज। आँखा बन्द गरेर एकचोटि सम्झिनु, कसलाई सम्झिने? डिन मल्ललाई है त। डिन मल्लको डीबाट डाइपेप्टिडेज, ईबाट ई, मसँगै भन्नु त, डीबाट डाइपेप्टिडेज, ईबाट इन्टेरोकाइनेज, एबाट अमिनोपेप्टिडेज, एनबाट न्युक्लियोसाइडेज, एमबाट माल्टेज, एलबाट ल्याक्टेज, अर्को एलबाट लाइपेज, अर्को चाहिँ अल्फा डेक्स्ट्रिनेज। इन्टेस्टाइनल जुसमा हेर्नु न, इन्टेस्टाइनल जुसमा एउटा के रहेछ? इन्टेरोग्यास्ट्रिनेज, अर्को के रहेछ? जिआइपी, अर्को रहेछ सेक्रेटिन, अर्को के रहेछ? कोलिसिस्टोकाइनिन। मैले चाहिँ अब इक्जाम्पलको लागि इजी लेखेँ मैले, ईबाट इन्टेरोग्यास्ट्रेरोन, जीबाट जिआइपी, इक्जाम्पल सेकको एसीबाट सेक्रेटिन, सीबाट कोलिसिस्टोकाइनिन है त। कोलिसिस्टोकाइनिन, कोलिसिस्ट भनेको के रहेछ बुझ्न पर्छ है त। कोलिसिस्ट भनेको के रहेछ? गल ब्लाडर। हेर्नु न, काइनिन भनेको कन्ट्र्याक्सन, कोलिसिस्ट भनेको गल ब्लाडर, काइनिन भनेको के रहेछ? कन्ट्र्याक्सन। गल ब्लाडरलाई कन्ट्र्याक्सन गर्ने हर्मोनको नाम के रहेछ? कोलिसिस्टोकाइनिन। यो केले बनाउँछ? Small intestine. Small इन्टेस्टाइनको नाम कुन पार्ट त? डुडेनम। नामबाट याद गर्नु न, कोलिसिस्ट भनेको गल ब्लाडर। जस्तै मैले हजुरलाई सोधेँ नि, कोलिसिस्टाइटिस भन्ने सोध्यो भने के लगाउने त? कोलिसिस्टाइटिस भने सोध्यो भने, कोलिसिस्टाइटिस भन्ने सोध्यो भने inflammation of gall bladder, inflammation of gall bladder. आज मसँग यो ओपिडीमा एउटा पेसेन्ट आएको थियो कि 19 इयरको फिमेल, 4 महिनादेखि चाहिँ उसको मिन्स रोकिएको रहेछ। But she has congenital blindness, जन्मिँदैखेरि अन्धो जन्मेको के। अनि मैले युरिन प्रेग्नेन्सी टेस्ट मैले टिकटमा लेख्ने कि नलेख्ने, मैले के गरौँ एज अ डक्टर, किनकि यङ फिमेल आछ, महिनावारी रोकिया छ भने मैले युरिन प्रेग्नेन्सी टेस्ट लेख्ने कि नलेख्ने, लेख्ने कि नलेख्ने एज अ डक्टर भन्दैछु, not as a human, not as a legal person. मैले लेख्ने कि नलेख्ने? मैले लेख्नु पर्थ्यो, लेख्न पर्थ्यो, तर मैले लेखेर पनि काटेँ हेर्नु, लेखेर पनि। कहिलेकाहीँ यति इमोसनल हुन्छ, म आफ्नो मुड, म लो मुडमा थिएँ हेर्नु, म घरिघरि यति लो मुडमा हुन्छु त्यो बिरामी देखेँ, जन्मिँदाखेरि ब्लाइन्ड जन्मेको के, संसार नदेखेको। मैले आफूलाई फिल गरेँ, मेरो सबै कुरा लस भयो जस्तो फिल हुन्थ्यो मलाई, I don't have anything वाला। मैले फेरि उसलाई देखिसकेपछि I feel like कि मलाई त भगवान्ले केही त दिएको छ नि, I have I, मैले हेर्न सक्छु, म बोल्न सक्छु, म हिँड्न सक्छु, म लक्की छु। लाइफ हेर्नु। त्यही भएर लो फिल हुँदा बुझ्नु कि हजुर जो मात्रै हजुर तलको मान्छे होइन, त्योभन्दा धेरै माथिको मान्छे हो। धेरै लो फिल नगर। किन टेस्ट काट्नु? It's due to humanity, as a human being. मलाई ट्रस्ट गर्न मन लाग्यो कि, मलाई ट्रस्ट गर्न मन लाग्यो। अनि फेरि त्यहाँ टेस्ट काटेर बाहिर निस्केँ। निस्किँदा टिचिङको इन्टर्नको याद आयो। म इन्टर्नमा गाइनेकोलोजी वार्डमा थिएँ। एकजना फिमेल आएर भन्दै थियो, वाक डाक्टर साहब वाक लाग्छ, बान्ता हुन्छ, खाना रुच्दैन। टिकटमा थियो म्यारिड, अनि म्यारिड 25 वर्षको फिमेल, हेर्दा पनि राम्री थिइन्। अब मैले के गर्ने, मैले त प्रेग्नेन्सी टेस्ट गर्नुपर्छ, हजुरको त बच्चा हुनसक्छ, ल बधाई छ, ठुलो एचिभमेन्ट भयो जिन्दगीमा भनेर टेस्ट गर्न पठाएको। मलाई धन्न मारेन, यति बम्कियो, यति फुलो त्यो लेडिज। पछि के भयो भनेर काउन्सिलिङ गर्न बुझेको त। अनि श्रीमान 4 वर्षदेखि अस्ट्रेलियामा रहेछ, हेर्नु, 4 वर्षदेखि। के गर्ने, गाह्रो छ डक्टरलाई, अलिक केयरफुल हुनु। ल के यो दुईटा कुरा चाहिँ याद गर्नुपर्छ है त। त्यो पेसेन्टलाई मैले भिडियो एक्सरे गराइदिएँ। भिडियो एक्सरेले पनि थाहा हुन्छ, अनि भिडियो एक्सरे गर्दा त्यस्तो शङ्का पनि हुँदैन।
मैले चाहिँ भिडियो एक्सरे गरिदिएँ। ल भन्नु त, कोलिसिस्ट भनेको के रहेछ? कोलिसिस्ट भनेको गल ब्लाडर। कोलिसिस्टोकाइनिन भनेको के रहेछ? गल ब्लाडर कन्ट्राक्सन गरेर यसले बाइल रिलिज गर्ने हो कि। सेक्रेटिन केले सेक्रेट गर्छ? ल भन्नु त, सेक्रेटिन यो सबै डुडेनमै सम्झे हुन्छ। सेक्रेटिन केले सेक्रेट गर्ने? Secretin that is duodenum. Secretin चाहिँ डुडेनम, याद गर्नु है त। मैले यहाँ एउटा फिगरमा एउटा स्ट्रक्चर देखाउँदैछु। यो के हो? यो फिगर यहाँ हेर्नु त, यो फिगर डिटेलमा जान्नु त। यो माथि निस्केको यो के हो? भिलाइ हो। यो this one is villi. यो स्ट्रक्चर छ नि, this one is villi. भिलाइभित्र के रहेछ? क्यापिलरिज। र भिलाइभित्रको क्यापिलरिजको नाम के हो? भिलाइभित्रको क्यापिलरीको नाम ल्याक्टियल्स। यो भिलाइ। Let suppose यो अर्को भिलाइ, भिलाइ नम्बर ए, यो भिलाइ नम्बर बी। यो खाल्टो छ कि छैन? यो दुईटा भिलाइको बिचमा खाल्टो छ कि छैन हेर्नु त। यो एउटा भिलाइ ए हो, अर्को भिलाइ बी हो। यो दुईटाको बिचमा खाल्टो छ। यसलाई के भन्ने? क्रिप्ट अफ लिभरकुन। र क्रिप्ट अफ लिभरकुनलाई के सेक्रेट गर्छ? सकस इन्टेरिकस। सकस इन्टेरिकस केले सेक्रेट गर्ने रहेछ? Crypt of Lieberkuhn. Fat absorb हुनको लागि के हुनै पर्ने रहेछ? फ्याट सिधै एब्जर्ब हुन्छ कि केमा चेन्ज हुनुपर्छ? हिजो पनि पढाएको थियो। फ्याट सिधै एब्जर्ब हुन्छ कि यो फ्याट ड्रपलेटमा चेन्ज हुन्छ? स्मलर ड्रपलेटमा। यो स्मलर ड्रपलेटलाई के भन्नुहुन्छ? स्मलर ड्रपलेटलाई के भन्ने? माइक्रो भनेको सानो हो कि होइन? That is चाइलो माइक्रोन भन्छ। चाइलो माइक्रोन, माइक्रोन भनेको सानो, स्मलर ड्रपलेट, यसलाई के भन्ने? चाइलो माइक्रोन। फ्याट स्मलर ड्रपलेटमा चेन्ज हुने प्रोसेसलाई के भन्नुहुन्छ? यो प्रोसेसलाई this one is emulsification. Emulsification अनि मात्रै एब्जर्ब हुने। यो इमल्सिफिकेसन केले गराउँछ? इमल्सिफिकेसन गराउनुको लागि के चाहिन्छ त? बाइल। यो जान्नु है, यो चाहिन्छ। इमल्सिफिकेसनको लागि के चाहिन्छ? बाइल। हजुरको रिप्लाईले गर्दा मेरो क्लास कस्तो हुन्छ त्यसमा डिटरमाइन गर्छ। बाइल सुरुमा के भयो? फ्याट। फ्याट केमा चेन्ज भयो? फ्याट केमा चेन्ज भयो? Smaller droplet. Smaller ड्रपलेटको नाम के हो? स्मलर ड्रपलेटको नाम चाइलोमाइक्रोन। चाइलोमाइक्रोन, CHYLO चाइलो, MICRON micron. र फ्याट चाइलोमाइक्रोनमा चेन्ज हुने प्रोसेस के हो? This one is emulsification. Emulsification केले गराउने? बाइलले। बाइलको पनि दुईटा पार्ट छ हेर्नु, एउटा बाइल पिगमेन्ट हो भने अर्को बाइल सल्ट हो। यो सोधा छ है यो question, bile pigment or bile salt के बाइलको कुन चाहिँ पार्टले गर्ने रहेछ? Emulsification, bile pigment or bile salt. Emulsification of fat is due to the bile salt. मैले बनाउँदा बिगारिदियो भने मिलन सरले सुसाइड हानिदिन्छ, बी केयरफुल। यो बिगार्नु भयो भने बिगार्ने कि नबिगार्ने फेरि एकचोटि भन्छु। फ्याट केमा चेन्ज हुने? फ्याट केमा चेन्ज हुने? स्मल ड्रपलेट। त्यसलाई के भन्ने? चाइलोमाइक्रोन। त्यसलाई के भन्ने? इमल्सिफिकेसन। इमल्सिफिकेसन केले गराउँदैछ? बाइलले। इमल्सिफिकेसन केले गराउँदैछ? बाइलले। बाइलको कतिवटा पार्ट रहेछ? दुईटा। एउटा के रहेछ? बाइल पिगमेन्ट, अर्को के रहेछ? Bile salt. र यो दुईटामा टिक लगाउँदा के टिक लगाउँ? यो दुईटामा पनि टिक लगाउँदाखेरि tell me, that is bile salt. Bile salt है त, bile pigment and bile salt. Bile पिगमेन्टको नाम कसैले भन्न सक्नुहुन्छ? बाइल पिगमेन्टको नाम एनिवान? बाइल पिगमेन्टको नाम के रहेछ? बिलिरुबिन। बिलिरुबिन। बिलिरुबिन बढ्यो भने के हुन्छ? जन्डिस। बिलिरुबिन बढ्यो भने के हुन्छ? जन्डिस। JUNDICE, DIC, jaundice. अर्को बाइल पिगमेन्टको नाम के हो? बिलिभर्डिन। बिलिरुबिन र बिलिभर्डिन के रहेछ? Bile pigment. अर्को बाइल सल्टको नाम के हो? कसैले भन्न सक्छ एउटा बाइल सल्टको नाम? बाइल सल्ट, बाइल पनि मैले यहाँ पढाउँदैछु नि, हेर्नु। बाइल सल्ट भनौँ भने चाहिँ cholic acid and deoxycholic acid. Cholic acid पछाडि कि त कोलिक एसिड लगाउनु पर्छ अर डिअक्सीकोलिक एसिड। डिअक्सीकोलिक कोलिक लगाएको चाहिँ बाइल सल्ट रहेछ। ल हेर्नु है त, यो एकदम इम्पोर्टेन्ट। यो के रहेछ? भिलाइ। भिलाइभित्र के हुने रहेछ? भिलाइभित्र के हुने रहेछ? ल्याक्टियल्स। र यो ल्याक्टियल्सको काम के हो त? एब्जर्प्सन। एकदम इम्पोर्टेन्ट भएर हो कि यो फिजियोलोजी। यो के रहेछ? भिलाइ। राम्रोसँग भन्नु है, यो के रहेछ? भिलाइ। भिलाइ के रहेछ? ल्याक्टियल्स। ल्याक्टियल्सको काम के रहेछ? एब्जर्प्सन। फ्याट डाइरेक्ट एब्जर्ब हुँदैन, फेरि रिपिट गर्दैन। सुन, फ्याट डाइरेक्ट एब्जर्ब हुँदैन। फ्याट केमा चेन्ज हुन्छ? Smaller droplet. त्यो स्मलर ड्रपलेटको अर्को नाम के हो? चाइलोमाइक्रोन। याद गर्नु, फ्याट केमा चेन्ज हुन्छ? स्मलर ड्रपलेट, त्यसको अर्को नाम के रहेछ? चाइलोमाइक्रोन। र फ्याट स्मलर ड्रपलेटमा चेन्ज हुने प्रोसेसलाई के भन्ने? इमल्सिफिकेसन। स्मलर ड्रपलेटमा चेन्ज हुने प्रोसेसलाई के भन्ने? इमल्सिफिकेसन। इमल्सिफिकेसन। अब हेर्नु त, इमल्सिफिकेसन केले गराउँदैछ? Emulsification of fat is due to the केले गराउँदैछ? बाइलले। बाइलको पनि कतिवटा कम्पोनेन्ट रहेछ? दुईटा। बाइल भन्ने बित्तिकै एउटा पिगमेन्ट, अर्को सल्ट। बाइलमा दुईटा कम्पोजिसन हुन्छ, एउटा बाइल पिगमेन्ट, अर्को बाइल सल्ट। यो मध्ये इमल्सिफिकेसन केले गराउँदैछ? Emulsification is due to the bile salt. Bile pigment के के हो? बाइल सल्ट के हो? बाइल पिगमेन्ट भन्ने बित्तिकै एउटा के रहेछ? बिलिरुबिन, अर्को के रहेछ? बिलिभर्डिन। बिलिरुबिनको लेभल बढ्यो भने के हुन्छ? जन्डिस। यो बिलिरुबिन हजुर पहेँलो हुने भनेको केले गर्दा? पिगमेन्ट हो नि त। बिलिरुबिनको लेभल बढ्यो भने त्यसलाई के भन्नुहुन्छ? जन्डिस। अर्को बिलिभर्डिन। अर्को हेर्नु त, बाइल सल्ट भन्ने बित्तिकै cholic and deoxycholic acid, cholic and deoxycholic acid. र हेर्नु त, यो दुईटा भिलाइको बिचको क्रिप्ट भनेको खाल्टो। क्रिप्टको मिनिङ के रहेछ? खाल्टो। यसले के बनाउनु रहेछ? सकस इन्टेरिकस। खाल्टोले के बनाउनु रहेछ? Succus entericus. Is that clear? Tell me, यदि क्लियर भयो कि भएन? कति पर्सेन्ट क्लियर? क्लियर हुने जतिले मलाई स्माइली इमो पठाउनु त, स्क्रिनसट गर्नु ल। कहाँ के पुग्यो यार? एकैछिन ल, उडो उडो। यहाँ हेर्नु, this one is small intestine. के हो हलुवा जस्तो फिल हुँदैछ भनेको के हो हलुवा? गज्याङ मज्याङ? अहिले देखाइदिन्छु, एकैछिन पर्ख्नु न। बिलिभर्डिनले केही गर्दैन, स्टुलमा निस्किन्छ है। बिलिभर्डिनको त्यस्तो रोल छैन है त। Let's start large intestine है। यो ओसोफ्यागस हो। ओसोफ्यागस पछि स्टोमक हामीले सकायौँ, स्टोमक पछि स्मल इन्टेस्टाइन हामीले सकायौँ। स्मल इन्टेस्टाइनमा के के थियो भन्नु त? स्मल इन्टेस्टाइनमा डुडेनम, अर्को जेजुनम, अर्को इलियम। इलियम एउटा क्वेसन लेखाउँछु है त, हुन्छ? किन मिनिमाइज भइरहेछ नि थाहा छैन यार। सोधौँ, मिलाउने हो।
Valves of Kerckring. के हो नाम कर्करिङ? KERCKRING, कर्करिङ। कसैले कर्करिङ भन्छ। KER, याद गर्नु है, KERCK कर्क, RING ring. Ring भनेपछि कस्तो हुनु पर्यो? रिङ भनेपछि सर्कुलर फोल्ड, सर्कुलर फोल्ड, नामै रिङ छ नि, रिङ भनेपछि सर्कुलर गोलो। भल्भ अफ कर्करिङ, यसलाई के भन्छ? भल्भ भनेपछि भल्भुली, भल्भबाट भल्भुली, कनिभेन्टिस, कनिभेन्टिस, भल्भुली कनिभेन्टिस प्रेजेन्ट इन, कहाँ प्रेजेन्ट हुने त? स्मल इन्टेस्टाइनको कुन पार्ट कसैले भन्न सक्छ? Duodenum, jejunum, ileum, all. Answer is valve of Kerckring. केमा प्रेजेन्ट हुन्छ? भल्भ अफ कर्करिङ भनौँ भने चाहिँ circular fold present in the small intestine. यो स्मल इन्टेस्टाइन हो भने यसरी सर्कुलर फोल्डहरू हुन्छ यहाँ, यसरी सर्कुलर फोल्ड। यो अलको ठाउँमा नन राख्नु न। Valvulae conniventes present in small intestine, याद सोध्छ है यो स्मल इन्टेस्टाइनको पनि जेजुनम, जेजुनम। अर्को प्लेका सर्कुलारिस प्रेजेन्ट इन भने सोध्यो भने के लगाऊ? प्लेका सर्कुलारिस, यो पनि के हो त? सर्कुलर फोल्ड हो यो पनि। प्लेका सर्कुलारिस भने के रहेछ? सर्कुलर फोल्ड। कहाँ प्रेजेन्ट हुन्छ? Circular fold present in anyone. यो पनि प्लेका सर्कुलारिस प्रेजेन्ट इन भने सोध्यो भने के लगाऊ? कसैले भन्न सक्नुहुन्छ? Plica circularis present in jejunum, plica circularis present in jejunum, jejunum याद गर्नु है। Plica circularis present in jejunum, valve Kerckring याद गर्नु। रिङ भनेको के रहेछ? सर्कुलर फोल्ड। कहाँको सर्कुलर फोल्ड? स्मल इन्टेस्टाइन याद गर्नु। सिम्पल बुझे हुन्छ। स्मल इन्टेस्टाइन, स्मल इन्टेस्टाइन मध्ये अझै टिक लगाउनु पर्यो भने जेजुनम। प्लेका सर्कुलारिस पनि स्मल इन्टेस्टाइन, त्यो मध्ये पनि अझै टिक लगाउनु पर्यो भने के रहेछ त? Jejunum. Is that clear? Tell me. Another one is large intestine. Large intestine कसरी सुरु हुन्छ हेर्नु त। लार्ज इन्टेस्टाइनमा first part of large intestine is cecum. यो सेकम हो। सेकममा के जोइन हुन्छ? This one is ileum. यो पार्ट के हो त? इलियम। इलियम यताबाट स्मल इन्टेस्टाइनको पार्ट हो कि होइन? इलियम। इलियम सकियो अनि के स्टार्ट भयो त? सेकम। हेर्नु त, इलियम पछि के स्टार्ट भयो? सेकम। सेकम र इलियमको बिचको भल्भलाई के भने? This one is ileocecal valve. Ileocecal valve. यदि यो मान्छेको ठाउँमा यदि यो ऱ्याबिट भएको भए यो इलियम के हुन्छ? Can you please tell? Ileocecal valve. यदि यो मान्छेको ठाउँमा ऱ्याबिट भएको भए यो इलियमको डिस्टल त इलियोसेकल भयो। इलियम सुरु हुने बेलामा चाहिँ डाइलेटेड पार्ट हुन्छ के। यो भनेको इलियमको प्रोक्सिमल पार्ट हो। हेर्नु, यो भनेको इलियमको डिस्टल पार्ट हो। टाढा, डिस्टल भनेको डिस्टेन्स टाढा, प्रोक्सिमल भनेको नजिक। इलियमको प्रोक्सिमल पार्टमा के हुन्छ? Proximal part of ileum enlarge, फराकिलो हुन्छ।
Enlarge inverted cup like, यो कप जस्तो छ। याद गर्नु, इलियमलाई दुईटामा डिभाइड गर्नु। यदि जेजुनमतिरको पार्ट चाहिँ यो के हो त? जेजुनमतिरको पार्ट छ भने त्यसलाई प्रोक्सिमल, यदि सेकलतिरको पार्टलाई के भन्ने? डिस्टल। डिस्टलतिर के छ? इलियम र सेकल, इलियोसेकल भल्भ। प्रोक्सिमल पार्टमा के रहेछ? Enlarge inverted cup like structure, enlarge inverted cup like structure, cup like structure in rabbit. ऱ्याबिटमा चाहिँ के रहेछ? इन्भर्टेड कप लाइक स्ट्रक्चर, त्यसलाई के भन्ने? स्याकुलस रोटन्डस। गाह्रो छ है, जसरी नै याद गर्नु, ऱ्यापिड फायर राउन्ड है त। ल भन्नु त, इलियमको प्रोक्सिमल इन्डमा के हुन्छ? इलियमको प्रोक्सिमल इन्डमा, यो प्रोक्सिमल इन्ड हो, यताको डिस्टल इन्ड, सेकमतिरको डिस्टल इन्ड, प्रोक्सिमल इन्डमा के हुने रहेछ? स्याकुलस रोटन्डस, SACCULUS, स्याकुलस रोटन्डस। यो के रहेछ? प्रोक्सिमल इन्डमा enlarge inverted cup like structure छ, त्यसलाई के भन्ने? स्याकुलस रोटन्डस। डिस्टल पार्टमा चाहिँ इलियम केसँग जोडिन्छ? सेकमसँग। यसले के बनाउँछ? Ileocecal valve, ileocecal valve. यो सेकममा एउटा भेस्टिजियल अर्ग्यान छ, त्यो भेस्टिजियल अर्ग्यानको नाम के हो? सेकममा यो भेस्टिजियल अर्ग्यान मैले ग्रिन कलर देखाउँदैछु। यो भेस्टिजियल यसरी निस्केको अर्ग्यान सेकममा हुने यो भेस्टिजियल अर्ग्यानको नाम के हो? This one is vermiform appendix. Vermiform appendix चाहिँ सेकममा हुने रहेछ। हेर्नु, vermiform appendix present in cecum. सेकममा भएर यो के हो त? भेस्टिजियल अर्ग्यान। यदि यसमा इन्फ्लामेसन भयो भने त्यसलाई के भन्ने? एपेन्डिसाइटिस। इन्फ्लामेसन भयो भने त्यसलाई के भन्नुहुन्छ? Appendicitis. Appendicitis, APPENDICITIS, appendicitis. यो स्याकुलस रोटन्डस चाहिँ ऱ्यापिडमा मात्रै हुन्छ। फर्स्ट पार्ट सेकम हो भने अब यो माथितिर गयो भने यसलाई के भन्ने? यो माथितिर गयो भने यो पार्ट के हो? This one is colon. माथितिर गयो, त्यही भएर यसलाई एसेन्डिङ कोलन भनिदिनु। This one is ascending colon. यो पार्ट के रहेछ? Ascending colon. अब हेर्नु त, अब यो यसमा दुईटा छ, एउटा उठेको भाग छ, एउटा गडेको भाग छ। दुईटा एरो देख्नु भएको छ? यो उठेको भाग हो, यो गडेको भाग। गडेकोलाई चाहिँ मैले यसरी ब्ल्याकले भित्र छिराइदिएँ। गडेको पार्टलाई के भन्ने? उठेको भागलाई के भन्ने? उठेको भागलाई के भन्नुहुन्छ? गडेको भागलाई के भन्नुहुन्छ? Tell me. गहिरे। गडेको भागलाई गहिरे भन्नेको हो? अति भएन भनेको। गडेको भागलाई गहिरे भन्दैछ यार, के गरौँ म? अझै बाँच्नु पर्ने छ म यहाँ। स्याकुलस, यहाँ चाहिँ स्याकुलस भन्ने, सल्कस होइन कि स्याकुलस हो। हस्ट्रेसन, हस्ट्रा, उठेको भागलाई हस्ट्रा भन्ने, हस्ट्रा अरू हस्ट्रेसन भन्छ। गढेको भागलाई स्याकुलस अर स्याकुलेसन भन्छ, होइन त? माथि गयो एसेन्डिङ कोलन। अब यो हेर्नु त, यसरी गयो भने यो कोलनको नाम के हो? यो कोलनको नाम ट्रान्सभर्स कोलन, ट्रान्सभर्स कोलन। अब यो तलतिर झऱ्यो भने के हुन्छ? तलतिर झऱ्यो भने this one is descending colon, descending colon. अब यो डिसेन्डिङ कोलन पछि लास्टमा एस जस्तो बन्छ, लास्टमा एस जस्तो भन्नु भने यसलाई के भन्ने? यो हेर्नु त, यो स्ट्रक्चर मैले सेडले देखाएँ लास्टमा एस जस्तो। This one is sigmoid colon, this one is, यो स्टार गरेर देखाएको छु नि, this one is sigmoid colon.
सिग्मोइड कोलन रहेछ। अनि मात्रै के रहेछ? रेक्टम। यो पछि रेक्टम मैले यहाँ देखाइनँ, पछि देखाउँछु। अब हेर्नु त, यसमा यसरी लङ्गिच्युडनल ट्रान्सभर्स ब्यान्ड छ, यसलाई के भन्ने? कोलनमा यस्तो लङ्गिच्युडनल ट्रान्सभर्स ब्यान्ड छ, यसलाई के भन्ने? कसैले भन्न सक्छ? Longitudinal transverse band. This one is taenia coli. Spelling के हो टिनियाको? याद गर्नु, TENIA, Taenia coli. Taenia धेरै ठाउँमा पढ्नुपर्छ। तीनवटा यो लङ्गिच्युडनल ब्यान्ड छ, यसरी यहाँ आउने लङ्गिच्युडनल मसल ब्यान्डलाई यसलाई के भन्ने छ? Taenia coli. These are the taenia coli. बुझ्दै हुनुहुन्छ? अब यो टिनिया कोलाईबाट फ्याटहरू बाहिर निस्केको हुन्छ, बोसोहरू। यो बोसो जस्तै छ नि, मैले पहेँलै देखाएँ। यो बोसोहरू बाहिर निस्केको छ भने के रहेछ? यहाँबाट बोसो बाहिर निस्केको छ। यो बोसोलाई के भन्ने? कसैले भन्न सक्छ? चक्लेट। यो बोसोको नाम के हो? एनिवान रिप्लाई गर्नु न। एपेन्डिसेस, एपेन्डिसेस, हेर्नु त यसको नाम के रहेछ? एपेन्डिसेस इपिप्लोइसी, इपिप्लोइसी, एपेन्डिसेस इपिप्लोइसी, एपेन्डिसेस इपिप्लोइसी। यति याद गर्नु है, यो चाहिन्छ। ओके, लार्ज इन्टेस्टाइनमा कतिवटा पार्ट रहेछ? ऱ्यापिड फायर राउन्ड हो, रिप्लाई गर्दै जानु, मलाई रिप्लाई चाहिन्छ। सबभन्दा फर्स्टमा के भयो? सेकम। फर्स्टमा के भयो? Caecum. Caecum is the widest part of large intestine, widest part. Caecum केसँग जोडिन्छ? सेकम केसँग जोडिने रहेछ? इलियम। के को थ्रुबाट? इलियम के को थ्रुबाट? इलियमको नि कुन पार्ट त? Distal ileum. Distal ileum के को थ्रुबाट? That is ileocecal valve. Ileocecal valve. Caecum is the widest part of large intestine. अब अर्को पार्ट के रहेछ? कोलन। कोलन कतिवटा टाइप रहेछ? कोलन भन्ने बित्तिकै एउटा के रहेछ? माथि जानलाई के भन्ने? यो माथि गएको छ नि, this one is ascending, ascending. अर्को के रहेछ? And the one is transverse, transverse. अर्को के रहेछ? Descending, descending. अर्को के रहेछ? Sigmoid colon, descending. अर्को के रहेछ? Sigmoid colon. याद गर्नु, यसमा लङ्गिच्युडनल ब्यान्ड छ भने यसलाई के भन्ने? यो लङ्गिच्युडनल ब्यान्डलाई के भन्ने? याद गर्नु, यो बिर्सिन पाउनुहुन्न। This one is taenia coli. Longitudinal band in the colon is called taenia coli. र यहाँबाट निस्केको बोसोलाई के भन्ने? एपेन्डिसेस एपिप्लोइसी। फेरि एकचोटि भन्नु त, एपेन्डिसेस एपिप्लोइसी, एपेन्डिसेस एपिप्लोइसी। अनि अर्को पार्ट के रहेछ? रेक्टम। रेक्टम याद गर्नु, रेक्टम भनेको last part, last part of the large intestine. रेक्टममा के हुने रहेछ? रेक्टममा can you please tell me, रेक्टमको lining epithelium, rectum is line by which epithelium? That is rectum, एकदमै इम्पोर्टेन्ट पार्ट है त। नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस, यहाँबाट तल फेरि non keratinized stratified squamous epithelium, squamous epithelium. रेक्टममा के रहेछ? That is temporary storage of stool. Temporary storage भन्यो भने रेक्टम हो भने पर्मानेन्ट स्टोरेज अफ स्टुल भन्ने सोध्यो भने के लगाऊ? टेम्पोररी स्टोरेज अफ स्टुल भन्ने सोध्यो भने रेक्टम हो भने पर्मानेन्ट भन्यो भने के लगाउने? पर्मानेन्ट भन्यो भने सिग्मोइड कोलन, एनल क्यानल होइन, permanent is sigmoid colon. Permanent storage भन्यो भने सिग्मोइड कोलन या टेम्पोररी स्टोरेज अफ स्टुल भन्यो भने के लगाउनु त? रेक्टम। रेक्टम। एकचोटि यहाँ, this one is the large intestine. अर्को हेर्नु त, another one is large intestine पछि अर्को पार्ट के रहेछ? स्लाइड कति पुग्यो थाहा छैन। यहाँ this one is ascending colon, this one is cecum. सेकममा यो के निस्केको? भर्मिफर्म एपेन्डिक्स। सेकममा के जोडिन्छ? इलियम। इलियम केमा जोडियो? सेकममा। याद गर्नु, सेकममा एउटा ब्याक्टेरिया छ। यहाँ ब्याक्टेरियाको नाम के हो? सेकममा हुने ब्याक्टेरिया, सेकममा हुने ब्याक्टेरिया, यसको नाम के हो? E coli. E coli. इकोलाईले के सिन्थेसिस गर्छ? भिटामिन के। भिटामिन के ले केमा हेल्प गर्छ? रगत जमाउन। अनि इकोलाईले यहाँको खानेकुरा खाएर बस्छ। यहाँ हेर्नु त, यो त्यही भएर इकोलाईको रिलेसन के हो त? सिम्बायोसिस। रिलेसनसिप अफ रिलेसनसिप भन्ने सोध्यो भने के लगाउनु त? सिम्बायोसिस। सिम्बायोसिस। यदि सेकम बा छैन भने अर्को अप्सन के लगाउने? कोलन। कुनै बुकले कोलन पनि टिक लगाउँछ। कोलन र सेकममा के हुन्छ त? कोलन र सेकममा इकोलाई हुन्छ। इकोलाईले के गर्ने रहेछ? भिटामिन के सिन्थेसिसमा हेल्प गर्छ। त्यही भएर relationship is symbiosis, not a commensal. Vitamin K सिन्थेसिसमा help गर्छ के, बुझ्नुभयो? इकोलाई है त। अब हेर्नु त, अब यहाँबाट माथि जाने कोलनको नाम के रहेछ? मलाई भन्दै जानु। यहाँबाट माथि जाने कोलनको नाम के रहेछ? Ascending colon. Ascending colon. Logic दिइरहेको छु मैले लोजिक दिएको छु नि, भिटामिन के सिन्थेसाइज भनेर थाहा भएन होला अभिषेक सरलाई। अब यो अब पढेको सुले अब भिटामिन के बनाउँछ कि यसले? भिटामिन केमा सिन्थेसिस भयो त हामीलाई फाइदा भयो, अनि इकोलाईलाई फाइदा नहुने हुन्छ र गटको ब्याक्टेरिया सिम्बायोसिस हो। सिम्बायोसिस लगाऊ है त, सिम्बायोसिस। यो चाहिँ ट्रान्सभर्स कोलन। अब यो कन्ट्रोभर्सियल हो, कुनैले कमेन्सल भन्छन्, कुनैले सिम्बायोसिस भन्छन्। भिटामिन के सिन्थेसिस गर्छ के, सिन्थेसिसमा हेल्प गर्छ इकोलाईले, भिटामिन के बनाउन हेल्प गर्छ। त्यही भएर गट फ्लोराको यस्तो कन्सेप्ट भइसक्यो कि अहिले दिशाबाट फ्लोरा राखेर मान्छेको पेटमा हाल्ने मेडिसिन आइसक्यो। अब फाइदा कि बेफाइदा मान्छेलाई? त्यत्रो स्टडी भइसकेको छ। अब मैले सिम्बायोसिस नपढाएर मैले अरू पढाएँ भने त मैले मेडिसिन छोडिदिए हुन्छ। ट्रान्सभर्स माथि जानेलाई एसेन्डिङ, तल झर्नेलाई के भन्छ? ट्रान्सभर्स। ट्रान्सभर्स। अब यो एस जस्तो छ भने सिग्मोइड, एनल क्या, अर्को के रहेछ? रेक्टम, अर्को लास्टमा के रहेछ? Anal canal. This one is anal canal. Anal क्यानलमा दुईटा स्पिन्चर छ हेर। भित्र हुने स्पिन्चरलाई internal anal sphincter, internal anal sphincter. दिशा लायो, अब यो खुल्ने कि नखुल्ने? इन्टर्नल एनल स्पिन्चर आफै खुल्दिन्छ हामीले नचाहँदा नचाहँदै। This one is involuntary. बाहिर हेर्नु त, बाहिर हुने अर्को स्पिन्चर छ, यो चाहिँ एक्सटर्नल एनल स्पिन्चर। अब हामीले यो बन्द गरेर राख्ने हो कि? एक्सटर्नल एनल स्पिन्चर हामीले बन्द गरेर राख्ने हो कि? बन्द गरेर राख्छौँ। त्यही भएर यो के हो त? External anal sphincter voluntary. External anal sphincter हुन्थेन भने के हुन्थ्यो? एक्सटर्नल एनल स्पिन्चर हुन्थेन भने डायरिया लाग्यो भन्दै हस्पिटल किन जानु पर्थ्यो? बाटो बाटोमा बेइज्जत भएर कता लुक्ने थाहा हुन्थेन, मान्छे घरबाट बाहिर निस्किन डराउँथे। कि त बालेनले जस्तै ठाउँ ठाउँमा टोयलेटहरू राख्नु पर्थ्यो। के भयो यो लभले किन ह्यान्ड रेज गरेको छ? लभ पऱ्यो कि क्या हो? लभ
सर, स्पिन्चर भन्नाले के हो?
स्पिन्चर भनेको भल्भ हो, भल्भ भित्रको भल्भ आफै खुल्छ, तिमीले बाहिरको भल्भ बन्द गर्छौ अनि तिमीले स्टुल दिशा रोकेर बस्छौ के भाइ,
इङ्ग्लिसमा बुझिसक्यो सर।
बुझ्यौ? अब तिम्रो एक्सटर्नलमा समस्या आयो भने के हुन्छ? जिन्दगी झर्नुहुन्छ, गयो, केही बाँकी रहन। Look here, it's all about the large intestine. यो एउटा लाइन छ कि यहाँ हेर्नु त, पेक्टिनेट लाइन कहाँ हुन्छ भन्ने सोध्छ। पेक्टिनेट अर हिल्टन लाइन रेक्टममा हुन्छ। पेक्टिनेट र हिल्टन लाइन प्रेजेन्ट इन भन्ने सोध्यो भने रेक्टम। एकैचोटि मैले यो स्लाइडबाट देखाउँदैछु है त, लार्ज इन्टेस्टाइन। ल हेर्नु त, यो लार्ज इन्टेस्टाइन केही डाउट छ? यो लार्ज इन्टेस्टाइनमा केही डाउट छ? First part of large intestine भन्ने सोध्यो भने के रहेछ? सेकम। सेकम के रहेछ? Widest part, widest part. अब हेर्नु त, यो माथि गयो एसेन्डिङ कोलन, यो ट्रान्सभर्स ब्यान्डलाई के भन्नुहुन्छ? यहाँ बिचमा हेर्नु न, ट्रान्सभर्स ब्यान्ड छ कि छैन कोलनमा? ट्रान्सभर्स ब्यान्डलाई के भन्ने ल भन्नु त? अरे भनिदिनु न छिटो। टिनिया कोलाई, टिनिया कोलाई। ट्रान्सभर्स ब्यान्डको नाम के रहेछ? टिनिया कोलाई। यो बाहिर उठेको भागलाई के भन्ने? हस्ट्रा। बिचमा गढेको भागलाई के भन्ने? यो खाल्टो, यो बिचमा दुईटा टाइलको बिचमा गढेको भाग छ नि, टाइल छाप्नु भएको छ भने गढेको भागलाई त्यसलाई के भन्ने? स्याकुलस, स्याकुलेसन भन्छ यसलाई, स्याकुलस। अब यो ब्यान्डबाट यस्तो फ्याटहरू बाहिर निस्किन्छ, यो बोसोलाई के भन्ने? यो ब्यान्डबाट बोसो बाहिर निस्किन्छ, यो बोसोलाई के भन्ने? ल भन्नु त, यो बोसोको नाम के हो? एपेन्डिस इपिप्लोइसी, एपेन्डिसिस इपिप्लोइसी, एपेन्डिसिस इपिप्लोइसी, यो बोसोको नाम। यो लाइनहरू छ भने यो लाइनलाई के भन्ने? यहाँ लाइन छ, दुईटा लाइन याद गर्नु है। एउटा यो रेक्टममा एउटा हिल्टन लाइन हुने रहेछ, अर्को चाहिँ पेक्टिनेट लाइन हुने रहेछ। हिल्टन लाइन केमा हुन्छ, पेक्टिनेट लाइन केमा हुन्छ ल भन्नु त? हिल्टन लाइन केमा हुने? रेक्टममा। पेक्टिनेट लाइन केमा हुने? रेक्टममा। Hilton line rectum, pectinate line rectum. यति याद गर्नु पर्यो। Okay, let's start. Large intestine भने राम्रोसँग सुन्नु, वार पार्ट जसरी लार्ज इन्टेस्टाइन कहाँबाट सुरु भयो? सेकम। सेकममा के आउँछ? इलियम। यहाँ हेर्नु त, इलियम, इलियम र सेकमको बिचको भल्भलाई इलियोसेकल भल्भ। यो भल्भको नाम के रहेछ? Ileocecal valve. Ileocecal valve रहेछ। अब के पार्ट भयो? सेकम। सेकम के रहेछ? Widest part. यहाँ के रहेछ? इकोलाई। सेकममा पनि इकोलाई, कोलनमा पनि इकोलाई। इकोलाईले केमा हेल्प गर्ने रहेछ? इकोलाईले एउटा भिटामिन के सिन्थेसिसमा, अर्को सेलुलोज डाइजेसनमा। ऱ्याबिटमा एउटा के रहेछ? सेलुलोज डाइजेसनमा हेल्प गर्छ। अर्को चाहिँ यसले केमा हेल्प गर्छ? Vitamin K synthesis, cellulose digestion र भिटामिन के सिन्थेसिस। इकोलाई कहाँ हुने? सेकममा। इकोलाई कहाँ हुने? कोलनमा। केमा हेल्प गर्ने रहेछ? सेलुलोज डाइजेसन। केमा हेल्प गर्ने रहेछ? भिटामिन के सिन्थेसिसमा। याद गर्नु। अब कोलन माथि गयो भने ट्रान्सभर्स कोलन हो, एसेन्डिङ कोलन। यदि यो होरिजेन्टल छ भने त्यसलाई ट्रान्सभर्स कोलन, तल झराएको छ भने डिसेन्डिङ कोलन, एस सेप छ भने सिग्मोइड कोलन। सिग्मोइड कोलन के रहेछ? पर्मानेन्ट स्टोरेज अफ स्टुल। लामो समयसम्म दिशा रोक्नु छ भने त्यो कहाँ हुन्छ? स्टुलमा। एकछिनको लागि मात्रै दिशा रोकेको छ भने त्यो के रहेछ? रेक्टम। रेक्टममा हिल्टन लाइन भन्ने सोध्यो भने के लगाउने? Rectum, HILTON, Hilton line rectum, pectinate line rectum. Anal क्यानलमा कतिवटा स्फिन्क्टर रहेछ? दुईटा। भित्र हुनेलाई के भन्ने? इन्टर्नल। यो चाहिँ आफै खुल्छ, इन्भोलुन्टरी। बाहिर हुनेलाई के भन्ने? एक्सटर्नल। यो चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ, भोलुन्टरी है त, हाम्रो कन्ट्रोलमा हुन्छ, भोलुन्टरी। यसमा लङ्गिच्युडनल कोलनमा लङ्गिच्युडनल लाइन छ, यो लाइनको मसल लाइन छ, यसलाई के भन्ने? टिनिया कोलाई। र टिनिया कोलाई यहाँबाट निस्केको फ्याटलाई के भन्ने? That is called appendices epiploicae. यहाँबाट निस्केको फ्याटलाई के भन्ने? एपेन्डिसेस इपिप्लोइसी। यो स्लाइड चाहिँ यसलाई स्क्रिनसट गर्नु। Appendices epiploicae. Is that clear? बुझ्नु भएको छ? बुझाएको छ कि छैन? यहाँ हेर्नु त, सकस इन्टेरिकस भने सोध्यो भने के रहेछ? सकस इन्टेरिकस भने सोध्यो भने succus entericus is intestinal juice. Succus इन्टेरिकसलाई के भन्ने? इन्टेस्टाइनल जुस भन्ने रहेछ। इन्टेस्टाइनल जुस सकस इन्टेरिकस केले प्रोड्युस गर्ने भने सोध्यो भने क्रिप्ट अफ लिभरकुन। हेर्नु त, क्रिप्ट अफ लिभरकुनले प्रोड्युस गर्ने। क्रिप्ट अफ लिभरकुन के हो? अहिले फिगरमा देखाउँछु। इन्टेस्टाइनले एउटा इन्टेस्टाइनल जुस बनाउँछ, अर्को इन्टेस्टाइनल हर्मोन बनाउँछ। इन्टेस्टाइनल जुसको लागि डिन बल्ल भनेर सम्झिने, डिनको डीबाट डाइपेप्टिडेज, ईबाट इन्टेरोकाइनेज, एबाट के रहेछ अमिनोपेप्टिडेज, एनबाट न्युक्लियोसाइडेज, अर्को के रहेछ माल्टेज। हेर्नु त अर्को के रहेछ माल्टेज रहेछ भने माल्टेज, अर्को के रहेछ ल्याक्टेज, अर्को के रहेछ लाइपेज, अर्को के रहेछ अल्फा डेक्स्ट्रिनेज। डिनको डीबाट डाइपेप्टिडेज, ईबाट इन्टेरोकाइनेज, एबाट अमिनोपेप्टिडेज, एनबाट न्युक्लियोसाइडेज, एबाट माल्टेज, एलबाट ल्याक्टेज, अर्को एलबाट लाइपेज र एबाट अल्फा डेक्स्ट्रिनेज। इन्टेस्टाइनल हर्मोन भन्ने बित्तिकै इन्टेरोग्यास्टेरोन याद गर्नु, इन्टेरोग्यास्टेरोन। अर्को के जिआइपी, जिआइपी केले बनाउने डुडेनम। अर्को के रहेछ सेक्रेटिन, सेक्रेटिन केले गर्ने डुडेनम। अर्को कोलिसिस्टोकाइनिन केले बनाउने डुडेनम। याद गर्नु, इक्जाम्पल सेक भने सम्झे हुन्छ। इजीको ईबाट इन्टेरोग्यास्टेरोन, जीबाट के रहेछ जिआइपी, एससीबाट सेक्रेटिन। सेक्रेटिन भनेको के रहेछ फर्स्ट हर्मोन डिस्कभर, सबभन्दा फर्स्टमा डिस्कभर गरेको हर्मोन के रहेछ सेक्रेटिन। केले बनाउँछ डुडेनम। कोलिसिस्टोकाइनिन पनि केले बनाउँछ डुडेनम। यसले केलाई कन्ट्र्याक्सन गर्छ? गल ब्लाडरलाई कन्ट्र्याक्सन गरेर त्यहाँबाट बाइल बाहिर निकाल्छ। कोली भनेको गल ब्लाडर, सिस्टाइटिस भनेको इन्फ्लामेसन, इन्फ्लामेसन अफ गल ब्लाडरलाई के भन्ने रहेछ कोलिसिस्टाइटिस है त, इन्फ्लामेसन अफ गल ब्लाडर। अब हेर्नु त यो के रहेछ त भिलाइ, भिलाइभित्र के छ ल्याक्टियल्स, ल्याक्टियल्सले केमा हेल्प गर्ने त एब्जर्प्सनमा। ल्याक्टियल्सले केमा हेल्प गर्छ एब्जर्प्सनमा। फ्याट एब्जर्प्सन हुनको लागि फ्याट केमा चेन्ज हुन्छ स्मलर ड्रपलेट, ड्रपलेटलाई के भन्ने चाइलोमाइक्रोन। यसले यो प्रोसेसलाई के भन्नुहुन्छ इमल्सिफिकेसन। केले गराउने बाइलले। बाइल कतिवटा कम्पोनेन्ट छ दुईटा। बाइलमा एउटा के रहेछ, बाइलमा एउटा के रहेछ पिगमेन्ट, अर्को के रहेछ बाइल सल्ट रहेछ। बाइल पिगमेन्ट भन्ने बित्तिकै के रहेछ बिलुरुबिन एन्ड बिलुभर्टिन। बिलुरुबिनको लेभल बढ्यो भने के हुने रहेछ जन्डिस। बाइल सल्ट भन्ने बित्तिकै के रहेछ cholic acid and deoxycholic acid, taurocholic acid, taurodeoxycholic acid जे भन्नु कोलिक भएको चाहिँ सल्ट रहेछ, याद गर्नु। क्रिप्ट भनेको के रहेछ खाल्टो है त, यो खाल्टो क्रिप्ट अफ लिभरकुनले के गराउने सकस इन्टेरिकस। यो स्लाइड नम्बर 2 स्क्रिनसट गर्नु, सकस इन्टेरिकस स्लाइड नम्बर 2 चाहिँ स्क्रिनसट गर्नु है त। अब हेर्नु त and the one is slide number 3 के हो यो स्लाइड नम्बर 3 पनि स्क्रिनसट गर्नु, यो फिगर भिजुअलाइज गर्नु है त, एकचोटि आफूले हेर्नु। Slide number 3, this one is slide number 3। यसलाई ओसोफ्यागस स्टोमक हेर्नु त, oesophagus, oesophagus, stomach, small intestine, large intestine, large intestine पछि रेक्टम, रेक्टम पछि एनस। रेक्टमलाई चाहिँ लार्ज इन्टेस्टाइनको पार्ट पनि मान्छ। I don't know के यो फिगर मिनिमाइज गर्दा फेरि स्टार्टिङमा गइरहेछ। भल्भ अफ कर्करिङ, कर्क रिङ भन्ने बित्तिकै के हो त? रिङ भन्ने बित्तिकै यो पनि स्क्रिनसट गर्नु। रिङ भन्ने बित्तिकै के बुझ्नुभयो? सर्कुलर फोल्ड कहाँ हुन्छ? Valve of Kerckring or valvulae conniventes कहाँ हुन्छ? Small intestine. प्लेका सर्कुलारिस कहाँ हुन्छ? सर्कुलर फोल्ड अफ जेजुनम। यो पनि के रहेछ? जेजुनम। अब हेर्नु त लार्ज इन्टेस्टाइनमा के के पर्छ? लार्ज इन्टेस्टाइन यो पनि स्क्रिनसट गर। लार्ज इन्टेस्टाइनमा सेकम, वाइडेस्ट पार्ट बनाउने सेकम, इकोलाई केमा हुने? सेकममा। अर्को colon, colon ascending colon, transverse colon, descending colon, sigmoid colon. Sigmoid कोलनमा चाहिँ के रहेछ? टेम्पोररी स्टोरेज कि permanent storage? Permanent storage. Vermiform appendix के रहेछ? भेस्टिजियल अर्ग्यान। इन्फ्लामेसन भयो भने त्यसलाई के भन्ने? एपेन्डिसाइटिस। र इलियमको दुईटा छ, यतातिरको डिस्टल इन्ड हो, यतातिरको प्रोक्सिमल इन्ड हो। प्रोक्सिमल इन्ड के रहेछ? Enlarge inverted cup like structure ऱ्याबिटमा हुन्छ, त्यसलाई के भन्ने? स्याकुलस रोटन्डस। त्यसलाई के भन्ने? स्याकुलस रोटन्डस भन्ने, स्याकुलस रोटन्डस। अब रेक्टममा हेर्नु त, रेक्टममा कतिवटा लाइन हुने? रेक्टममा हुने लाइनको नाम भन्न सक्नुहुन्छ? रेक्टममा हुने एउटा हिल्टन लाइन, अर्को चाहिँ पेक्टिनेट लाइन, याद गर्नु है त। अर्को एनस, एनसमा कतिवटा स्पिन्चर छ? दुईटा। भित्र उनलाई एनल स्पिन्चर, बाहिर उनलाई इन्टर्नल एनल स्पिन्चर, बाहिर उनलाई external anal sphincter, internal involuntary, external voluntary. र त्यही भएर इकोलाईको रिलेसन सिम्बायोसिस, यसले भिटामिन के सिन्थेसिस गर्ने ब्याक्टेरिया के हो भन्ने सोध्यो भने इकोलाई। सेलुलोज डाइजेस्ट गर्ने ब्याक्टेरिया पनि के हो त? इकोलाई। यो स्क्रिनसट गर्नु। दुईटा line, Hilton line, pectinate line, rectum, cellulose digestion, vitamin K synthesis E coli. Widest part भनौँ भने सेकम। टिनिया कोलाई केमा हुने? Longitudinal band in case of colon. यहाँबाट फ्याट निस्को भने त्यसलाई के भन्ने? एपेन्डिसेस इपिप्लोइसी। यो सँगै डाइजेस्टिभ सकियो है त। अब हेपाटोलोजी छुट्टै टपिक्स पढाउँछु, हेपाटोबिलियरी सिस्टम। पछि गएर हजुरले हेपाटोबिलियरी पनि सेपरेट पढ्नुहुन्छ, जीआई सिस्टम चाहिँ सकियो। हेपाटोबिलियरी सिस्टम पढाउनु बाँकी छ। हेपाटोबिलियरी सिस्टम भनेको लिभर, लिभर आफैमा यति धेरै छ, लिभर र गल ब्लाडर होइन। हेपाटोबिलियरी सकेर छुट्टै दुईटा सँगै गर्छु। त्यो हेपाटोबिलियरीमा हुन्छ कि न्युट्रिसनको पढाइ हेपाटोबिलियरी सिस्टममा हुन्छ है त।